सधैँ स्वस्थ रहनुहोस्, होइन त? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भनेको त वेल्दी डब्लु, समृद्धिशाली रहनुहोस् सबै। समृद्धिशाली भनेको पैसा धनले पुरिएको होइन, विचार राम्रो, असल विचार, असल भावना, सकारात्मक सोच, सकारात्मक कार्य गर्ने खालको वेल्दी। फलानु जस्तो होस् न, नमुना नमुना बन्ने। अरे छोराछोरीलाई पनि राम्रो काम गरेर भने मेरो नानी त देउता जस्तो हो भन्दै कस्तो गरेर बोक्छौँ। अलिकति काम बिगाऱ्यो भने तँ मरु त राक्षस जस्तो तँलाई त यसो भन्छु नि। राक्षस र देउता ती रहेछ, हामीमै रहेछ, मान्छे नै हो। हेर्नुहोस्, त्यस कारणले अन्तिमको चाहिँ ह्याप्पी हुनुहोस्। अन्तिमको एच, सधैँ खुसी रहौँ। खुसी अर्काले बनाउँदो रहेनछ, हामी आफैले बनिँदो रहेछौँ। हाम्रो मन र भावनाबाट खुसी भइँदो रहेछ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, सबैको फुलको आँखा भइदियोस् भन्दै अन्तिममा एकताल हाँसौँ। कसरी हाँसौँ भने अब रावण भन्दा पनि त मिल्छ नि त, होइन?
हाँस्ने तरिका।
रावण कसरी हाँस्थ्यो भन्दा मिल्दैन? मिल्छ होला, मिल्छ नि। सिको सिप भनेको जोसँग लिने। म रावण कसरी हाँस्थ्यो भन्छु, तपाईँहरूले गर्ने, तिनपल्ट भन्छु ल। अब अरू बेला अरू नै तरिकाले हाँस्नु होला। रावण कसरी हाँस्दथ्यो? रावण कसरी हाँस्दथ्यो? रावण कसरी हाँस्दथ्यो? हस् त, धन्यवाद, नमस्कार, जय सहकारी, जय अनेक।
रमाइलो।